समयमा मोबाइलहरू चल्दैन थिए, यातायातको साधन थिएन। जुन समयमा यो अहिलेको जस्तो गणतन्त्रात्मक देशहरू थिएनन्, एक एकजना राजाहरू साना साना टुक्रामा राजाहरू बस्दथे, राज शासन गर्दथे।
एक दुईवटा भनेर
त्यो समयमा एउटा गाउँमा एक जोडी ब्राह्मण ब्राह्मणी बसेका रहेछन्। ती ब्राह्मण गरिब बिचरा, यति गरिब यति गरिब, खाना लाउन पनि धौधौ पर्ने, तर उनको बानी बेहोरा शील स्वभावले गर्दा ऊ धेरै छिट्टै नै कमाउन सक्ने कमाएछन्। मेहनतीले परिश्रम गरेपछि त ऊ कमाउन सक्छ, कमाउने भयो, कमाए। दिनदिनै उनको सम्पत्ति बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, सम्पत्ति धेरै भयो। जो समयमा ऊ गरिब थिए उनको बानी अलिक बेग्लै थियो। बुढापाका ज्येष्ठ बुवाहरू आमा आउँदा खुसी हुने, सम्मान गर्ने, साधु सन्तलाई भोज भतेर खुवाउने, पाहुना आइदिए देउता आए मान्थे। तर जब सम्पत्ति बढ्दै गयो, बढ्दै गएपछि उनलाई त्यो कुरामा अलिकति माइनस हुन थाल्यो, अब नचाहिने भयो।
कोही चाहिएन, चाहिएन।
उनकी श्रीमती त झन् बाठी, पहिलेदेखि नै बुढाले कमाएको खाना पाउने, ऊ त खुसी थिइन्, ऊ खुसी थिइन्, ऊ चाहिँ भर्सक कसैलाई नदिउँ भन्ने सोचकी थिइन्। तर उसका श्रीमानको जुन एउटा छवि हो त्यसले गर्दा उनले नाइ भन्न चाहिँ सकेकी थिइनन्। भित्रभित्र जे भए पनि बाहिर चाहिँ राम्रै देखाउँथिन्। अब उनीहरूको सम्पत्ति प्रशस्ति भयो, त्यो ब्राह्मणलाई पनि भर्सक पाहुना नआइदिउँ भन्ने खालको सोच हुन थाल्यो। एक दिन
अहम भावले भेट्यो।
अलिकति साँझ साँझ पर्ने बेलामा एकजना वृद्ध सन्त आइपुगे, डुल्दै डुल्दै सन्त आइपुगे। ती सन्तको अनुहार हेर्दाखेरि, ती सन्तको जुन एउटा भनौँ न मुखाकृति, त्यो हेर्दाखेरि यति खुसी लाग्ने, ती ब्राह्मणलाई पनि प्रभावित पारे। र सन्तले भने, आज तपाईँकामा म डेरा बासा बस्छु, म हरिद्वार हिँडेको, बाटो लामो छ, साँझ पऱ्यो बास गर्छु, बास दिनु पऱ्यो भन्दाखेरि उनले बास दिए। बास दिए, राम्रो वातावरणमा बसोबास भयो, भलाकुसारी राम्रो भयो, राम्रो भलाकुसारी भयो है। बुढियाले पनि राम्रो मिष्टान्न बनाएर खुवाइन्। अब पाहुनासँग हाम्रो बेलुका खानपिन भइसकेपछि एकछिन बात मार्ने चलन छ। बुढाबुढी छेउमा बसेर पाहुनाका छेउमा बात मार्न थाल्यो। बात मार्न जाँदै क्रममा त्यो ब्राह्मणले सोधे, होइन तपाईँ यसरी हरिद्वार किन हिँड्नु भएको भन्दाखेरि, हेर नानी, म समयमा मेरो उमेरमा प्रशस्ति सम्पत्ति कमाएको मान्छे हुँ म, अहिले पनि यति धेरै सम्पत्ति छ, छोरा छोरी सबै छन्, बिहे बारू गरेर
ती मान्छेलाई बान पर्ने कुरा आयो। अब
मैले बिहे बारू गरेर सबैलाई जिम्मा लगाइसकेको छ, मैले अंश बन्डा पनि लगाइसकेँ भनेपछि त्यो ब्राह्मणलाई अलिकति घोचेछ। घोचेपछि ब्राह्मणले, होइन तपाईँले केही राख्नु भएन, सबै छोराछोरीलाई दिनुभयो, पछिलाई त केही चाहिँदैन भनेपछि अनि ती सन्तले भनेछन्, हेर नानी, अब ऊ त अलिक सानी मान्छे हो, हेर नानी, यो मेरो टेक्ने लट्ठी देख्यौ नि, यो लट्ठी खोक्रो छ, यहाँभित्र मैले 500 सुनका मोहर झुलाएको छु। अब म पनि बाठै छु नि त, कुनै समयमा बाटा हिँड्दाखेरि आवश्यक पऱ्यो भने खर्च गर्छु म, 500 मोहर यहाँ राखिरहेछु भनेर भनेपछि सुनका मुद्रा 500 राखिन्छ रहेछु भनेपछि त्यो ब्राह्मणलाई भित्र अब लोभ लाग्न थाल्यो।
पोल्यो पोल्यो।
पोल्यो। ब्राह्मणी त त्यति बेलै पनि छँदै थिइन्, अब ब्राह्मणीलाई त छँदैछ, ब्राह्मणलाई पनि भित्र पोल्यो। अनिखेरि अब ब्राह्मण ती बात मार्दा मार्दै थाकेर हिँडेर आएको मान्छे निदाए बाबु। निदाएपछि बुढाबुढीले सल्लाह गरेर यो बुढालाई हामीले यति चाकर गऱ्यौँ, 84 व्यञ्जनको खुवायौँ, यसले त केही तिर्नै पर्छ, तिर्नुपर्छ, त्यसैले यसको सुनका असर्फी हामी लैजाउँ। बुढाबुढीको सल्लाह मिल्यो, सुनका असर्फी ढालेर अनि हामी यो अहिले घर गाउँमा हामी जुन चलाउँछौँ नि पित्तलका, ती चाहिँ हालिदिए, हालेर बन्द गरेर छोडिदिए। भोलिपल्ट उज्यालो भयो, सन्तले जान्दैन, नजानेपछि सन्तले, नानी तिम्रो सम्मानदेखि तिम्रो व्यवहारदेखि म साह्रै खुसी भएँ, म बिदा हुन्छु, अब म काशी जानु छ, म गएँ भनेर नमस्कार गरेर बिदा हुन खोज्यो। बिदा हुन खोज्दाखेरि फेरि त्यो ब्राह्मणलाई चाहिँ के भनेछ, हेर सबै थोक छ बा, मेरो सन्तान छैन, मलाई एउटा सन्तान चाहिँ दिनु पर्यो भन्दाखेरि, हेर नानी म भगवान् होइन, म दिन त सक्छु सक्दिनँ, तथापि तिमीलाई आशीर्वाद छ, तिम्रो सन्तान होस् भनेर टाउकामा हात राखिदिएर बुढाबुढीलाई ऊ गए, खुसी मनले गए। हरिद्वार पुगे। त्यहाँको रमझम यस्तो फुर्ती कति राम्रो आनन्द। अहिले हामी भन्छौँ स्वर्ग अरे भन्छौँ नि, स्वर्गकै वातावरण तिनले भेटे। भेटेपछि उनलाई पत्ता पत्ता लाग्यो है राम्रै ठाउँ हो, म त पुगेको छुइनँ, राम्रै ठाउँ हो।
हरिद्वार राम्रै पनि छ। म पुगेर दुई पटक बसेँ।
अनि अब के भयो त भन्दाखेरि ती सन्तलाई एक दिनको भोजन त्यहाँ गराउन मन लागेछ। जति आउँछ
ती डुलेर आउने महन्तलाई भनौँ, ती माथि सम्पन्न भएका मान्छेसँग खाएर जानेलाई।
महन्तलाई त्यो मन्दिरमा जो जो आओस्, होइन अहिले हामी यहाँ आएका छौँ, लक्ष्मी सरलाई आजको खाना म खुवाउँछु भन्ने मन लाग्यो, तपाईँले अर्डर गर्नुभयो, खुवाइदिनु भयो।
हजुर।
त्यस्तै त्यहाँ भएका मान्छेलाई एक दिनको खाना खुवाउन ती सन्तलाई मन लागेछ। मन लागेपछि अनि भण्डारे जुन भान्से भन्छौँ, भण्डारेलाई गएर सोधेछ, नानी यहाँको खर्च कति लाग्छ हौ, यहाँ आउने एक दिनमा आउने मान्छेलाई खाने, उनीहरूलाई 2-4 रुपियाँ दक्षिणा पनि दिने, यसो एउटा वस्त्र पनि दान गर्ने मेरो इच्छा भयो, कति लाग्छ भनेर ती सन्तले सोधे। सोद्धाखेरि भण्डारेले भन्यो, हेर्नु बुवा, लगभग अब म त प्रत्येक दिन गरिरहेको छु, 500 सुनाको मुद्रा लाग्छ, दुई चारवटा तलमाथि भएको बेग्लै कुरा हो, तपाईँसँग त्यति छैन, सक्नुहुन्न, नगर्नुहोस् भन्यो। होइन नानी, तिमी तयार गर, म गर्छु भनेपछि भण्डारेले पनि एक दिनको खाना तयार गरिदियो। सबैले हँसी खुसी खाना खाए।
पैसा छैन।
खाना खाइसकेपछि अब सन्तले त तिर्नु पर्यो नि त, तिर्नु पर्यो।
पऱ्यो पऱ्यो।
अनि आफ्नो जुन कुटी थियो त्यहाँ पनि आफ्ना आफ्ना कोठा हुँदा रहेछन्। कुटीमा आएर लट्ठी खोलेर टकटक हेर्दा त सबै नक्कली पो छन्, सुनका एउटै छैनन्।
लेखा।
हा, अब फसाद परेन, इज्जतमा दाग लाग्ने भयो है, लागिसक्यो, तिर्न नसक्ने भए।
लाग्यो पो त।
अनि उनले उपायहीन अब सोच्न सकेन। जब मान्छे, हामीले पनि त सुनिया छ, सञ्जालमा आएको छ है, के गर्छन्, आत्महत्या गर्छन्। बाबैले पनि आत्महत्या गरे, झन्डिएर मरे, ती आफ झुन्डिएर मरे, दाग लाग्यो, झुन्डिएर मरे।
लाग्यो। इमान्दारीका मान्छेलाई दाग लाग्यो भने हुन्छ नि।
झुन्डिएर मरिसकेपछि अब भण्डारेलाई पैसा दिने छैन। अब भण्डारेले खबर पायो बाबै त झुन्डिएर मरे। अब उसले केही भनेन, आफ्ना गोजीबाट पैसा झिकेर त्यो मेकअप गरौँ, इज्जती इमान्दारी रहेछ। अब हरिद्वारमा बसेको मान्छे होइन, इज्जती इमान्दारी, उसले तिरो। तिरिसकेपछि अनि त्यो बाबाको दाह संस्कार पनि उसैले गरिदियो। यता अब जुन पण्डित ती ब्राह्मण ब्राह्मणी थिए नि, उनीहरूलाई चाहिँ ब्राह्मण त्यहाँबाट हिँडेदेखि ब्राह्मणका मनमा चाहिँ अलिकति मैले नराम्रो काम गरेँ कि, नराम्रो भयो कि भन्ने भित्र चाहिँ पोल्न थाल्यो।
पोल्छ नि त त्यो नराम्रो यसो कसैले भन्नै परेन, उसैलाई बोली बोली।
पोल अर्काका धनले पोल्छ अरे, पोल्न थाल्यो। पोल्न थालेपछि त्यो पैसा उसले खर्च गर्न सकेन, एउटा कपडामा पोको पारेर थन्क्यायो, बाकसमा थन्क्यायो, खर्च गरिएको छैन। अब के भयो त भन्दाखेरि ती महात्माले दिएको आशीर्वाद अनुसार उसको छोरो पनि जन्मियो है। छोरो जन्मियो, छोरो हुर्क्यो, बढ्यो, ठुलो हुँदै गयो, ठुलो हुँदै गयो, खर्च फर्च पढाइमा के गयो, ध्यान गर्यो, ओ मान्छे फटा हुन थाल्यो, त्यो मेहनत गर्न थाल्यो, गरिब हुन थाल्यो। अब ला बिस्तारै बिस्तारै गरिब हुन थाल्यो, पाप पस्यो उसलाई, गरिब हुँदै गयो। हुँदै गएपछि ऊ पनि एक दिन धनी बाबु आमा छोरा तिनजना नै अब गरिब भए।
त्यो धनीको छोरो भए भए।
अब के भयो त भन्दाखेरि उनीहरू पनि हरिद्वारै जाने भयो।
चोर्ने जी।
हरिद्वारै लास्टमा त हाम्रो जाने ठाउँ हरिद्वार रहेछ नि त है। मन्दिरमा गयो, पार्टीमा गयो, नमस्कार गर्यो, खाना दिए कसैले खायो, बस्यो, होइन भने छैन होइन, गएर बसे
पूजा राम्रै
घरको प्रवचनमै भए पनि छ ल सबै यही।
है, बसे। बसिसकेपछि के भयो त भन्दाखेरि अब त्यो नानी जुन छोरो जन्मिएको थियो नि, त्यो चाहिँ भजन कीर्तनमा लाग्ने, साधु सन्तको सेवा गर्ने, ढोग्ने, उनीहरूलाई सम्मान गर्ने, दिनै पछि भजन कीर्तनमा जाने।
हात गलिसक्यो।
यता बाबुआमालाई चाहिँ अलिकति दुःख लाग्दो रहेछ, नगइदिए हुन्थ्यो, फोकटिया खर्च गर्छ।
अँ
तर एउटै मात्रै छोरो भएकाले उनीहरूले त्यो भन्न सकेका थिएन।
अँ
एक दिन छोरो बिमारी भयो, धेरै औषधि गरेर खर्च गरेर रोकथाम गरे।
आइपुगेँ त, कहाँ छौ?
एक दिन त्यसरी नै अब अलिक सन्चो भएपछि केटो मन्दिरमा जाँदै रहेछ।
तिमी आउने
जाँदाखेरि एकजना वृद्ध उताबाट आए रुँदै रुँदै आए।
वार्डमा आउनु न म वार्डमा म वार्ड जान्छु।
त्यो केटाले भेट्यो, बुवा के भयो तपाईँलाई, के भयो भन्दाखेरि म एउटा व्यापारी हुँ, मेरो व्यापार डुब्यो, व्यापार बन्द भयो, चौपट भयो, मेरो उपाय छैन, म गङ्गामा हाम फालेर मर्न आएको नानी, तिमीले सोधिहाल्यौ भने मैले। भनेपछि होइन तपाईँलाई कतिको घाटा लाग्यो? ऊ त एकदम उदार भएको छ नि त, कतिको घाटा लाग्यो भन्दा अब के भन्छौ नानी, तिमी साना मान्छे, मलाई 500 सुनका मोहर जतिको घाटा लागिया छ, त्यो कहाँबाट उपाय छैन मेरो भनेपछि केटासँग त्यो केही छैन। उसले भन्यो हेर्नु बुवा, तपाईँ मर्न चाहिँ नमर्नुहोस्, तपाईँको सके भने म व्यवस्था गर्छु, एकछिन यहाँ आराम गर्नुहोस् भनेर भन्यो। अनि अलिकति अब त्यो दुःख पाएको केही भएको कसैले डुब्न आँटेकालाई यसो हात दियो भने लम्किन्छ नि, बाबैलाई पनि अलिकति आशा आएछ र बसेपछि केटो हर्र गयो घर।
अँ अँ
घर जाँदाखेरि बाबुआमा घरमा थिएनन्, एउटा थोत्रै बाकस छेउमा कुना राखिया छ, केही छ कि यही बाकसमा भनेर फुटाएर हेरेको, त्यहाँ त साँच्चै 500 सुनका मोहर पो राखेको पोको भेट्छ।
अँ अँ
अनि त्यही पोको ल्याएर बाबैलाई जिम्मा दियो।
अँ
बाबै अब के थिए को थियो त्यहाँ अन्तर्धान भयो, अन्तर्धान भयो, छैनन् बाबु। अब त्यो केटो पनि मऱ्यो, बिमारी थियो नि त अलिक, अब समय अलिक छोट्याएँ मैले, केटो पनि मऱ्यो।
तिरै हो।
यता त्यही ब्राह्मण ब्राह्मणी पनि उमेर पुगे, बुढा भए, शोक पऱ्यो, छोरो मऱ्यो, के भयो है, अर्काको चोरेको सम्पत्ति राख्यो, पिर पऱ्यो, उनीहरू पनि मरे है। मरिसकेपछि अब यहाँ के रहस्य लुकेको रहेछ भन्दाखेरि नि, के रहस्य लुकेको रहेछ भन्दाखेरि जुन त्यो नानी जन्मियो नि, त्यही सन्त जुन अघि आएर बास बसेका सन्त गएर गर्भमा बसेछन्, त्यही नानी जन्मिएछ।
ए,
जुन अघि भण्डारे थियो नि, भण्डारे चाहिँ त्यो महात्मा व्यापारी भएर जन्मिएछ। अब के भयो त भन्दाखेरि बाबुले गरेको ऋण छोराले चुक्ताउ गर्नु पर्यो नि त होइन।
अँ
त्यो सन्त त्यो व्यापारी चाहिँ के अरे भण्डारे भएर जन्मियो, अब भण्डारेको ऋण त सन्तले खाएको थियो
छोराले तिर्यो।
अँ।
होइन, किनभने उसले चुक्ता गर्न सकेको थिएन। त्यस कारणले हेर्नुहोस्, हामी यो कसैलाई पिर नपरोस्, कसैलाई दुःख नलागोस् है। यो के हो भन्दाखेरि यो जन्ममा लिएको ऋण यही जन्ममा तिर्नु पर्छै पर्छ, तिरेन भने अर्को जन्ममा तपाईँले होइन तपाईँका छोरा नातिले पनि तिरेरै छोड्छ।